बहुतै गाह्रो भयो, बहुत।
किन? के साह्रो साथीहरू छ।
साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me रोस है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदम सन्चै छु। न्यू डे न्यू भ्लग। सबैलाई ह्याप्पी न्यु इयर। ढिलै भए पनि मेरो चाहिँ यो 2083 सालको फर्स्ट भ्लग हुँदैछ यो चाहिँ है। सो मैले चाहिँ नयाँ वर्ष लागेपछि अलिकति धमाकेदार बनाउँछु कि भनेर चाहिँ कतै भ्लग स्लगमा गएको थिएन। अनि अलिकति सन्चो पनि थिएन, गर्मी लागेर हो कि अलि त्यो रिङ्गटा लाग्ने त्यस्तो टाइपको भइरहेको थियो, अनि कतै निस्केको थिएन। सो आज चाहिँ म कुलेखानीको लागि निस्किसकेँ है, म र मेरो आफ्नो बहिनी। अनि टक्क मेरो बाइक चाहिँ यहाँ छ साथीहरू। अब सरेर जानुपर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ न्यू भ्लग 2083 सालदेखिको चाहिँ कुलेखानीको भ्लग आउनेछ, कस्तो के हुन्छ हेरेर फुल इन्जोय लिनु होला।
ल म चाहिँ अब रुमबाट निस्केर नि बहिनीतर्फ लागिसकेँ है। बबाल झकास हुन्छ कि भनेर हिँडेको। अनि अहिले चाहिँ दिउँसो भइसक्यो। अब सर र बहिनी भएको ठाउँतिर गएर बहिनीलाई पिकअप गरेर चाहिँ त्यहाँबाट कुलेखानी लाग्नुपर्ने हुन्छ है। नयाँ वर्ष लागिसकेपछि मेरो चाहिँ यो न्यू भ्लग हो। म चाहिँ बबाल बनाउँछु भनेर बसेको, तर सोचे जस्तो त्यस्तो बबाल त नहोला, त्यही पनि I hope राम्रै हुनेछ, तपाईँहरूले माया देखाउनेछ भन्ने आशा छ। सो अब सर गएर बहिनीलाई ल्याएर आउनुपर्छ है त गाइस।
ल गाइस, मैले चाहिँ बहिनी पनि ल्याएर आइसकेँ है। अब चाहिँ हामी जानुपर्ने हुन्छ सैया परेर।
सो गाइज, म चाहिँ अहिले यता चुचेपाटीतिर आइपुगिसकेँ है। तर आज दिउँसै भए पनि रोड चाहिँ खाली छैन, प्याक प्याक टाइपको छ। अनि मान्छेहरू जताबाट मन लाग्छ त्यतैबाट रोड क्रस गरिरहेछ है। रोड पनि क्याच्याङ क्याच्याङ छ। सोचेको थिएँ सरेर जान्छु भनेर, तर भने जस्तो चाहिँ नहुँदो रहेछ। अब चाबेल आइपुग्नु लाग्यो, हेरौँ कताबाट जाने के गर्ने, हेर्दै जाउँ न त है। Let's see guys.
ल साथीहरू, यो रहेको छ कलङ्कीको भाइरल पुल, जुन चाहिँ अन्डरग्राउन्ड भाइरल रोड भन्दो रहेछ यसलाई होइन। यो चाहिँ कलङ्कीको भाइरल रोड हो। म चाहिँ भाइरल पुलको मुनिबाट स्वाइँ जाँदैछु। अब बेला बेला फेरि कता जानु पाइँदैन, मलाई नै थाहा छैन। कति पाउँछ मलाई नै थाहा छैन। हामी चाहिँ कलङ्की आइपुगिसक्यो है सबैजना। हाइवे हाइवे आएको ठिक ठिकै जान्छ। अनि हामी चाहिँ तुफान लागेको छ मजाले है।
म चाहिँ बल्खुबाट पनि राइटतिर लागेर हिँडिसकेँ है। यहाँ चाहिँ अलिक ढिला ढिला भएको भएर तुफान हानिरहेको छु। तुफान भन्दा त्यस्तो त होइन, तर ठिकै तुफान हानिरहेको छु। अनि यता चाहिँ रोड खाली रहेछ, क्या आनन्द लागिरहेछ है मलाई। अनि टक्क जानुपर्ने हुन्छ दिदीबहिनी मात्रै, फर्किँदा ढिलो नहोस्, पानी नपरोस् भनेर। जे होस् आज वेदरले चाहिँ साथ दिइरहेछ है, एकदम खुल्ला भइरहेछ। अब बेलुकासम्म के हुन्छ हेरौँ। अनि अहिले चाहिँ सनन गइरहेछ झन् चाहिँ। यता चाहिँ जे होस् खाली आनन्द छ कि। अब उता उता फर्किनतिरको चाहिँ कस्तो छ के छ हेर्न पर्ने हुन्छ गाइस। जाउँ है त स्वाइँ पारेर।
ल साथीहरू, हामी चाहिँ अब यो दक्षिणकाली जाने र यता मासतिर जाने फर्किङको यता आइपुग्यो है। अब हामी चाहिँ यताबाट जाने साइड मासतिर लाग्छौँ। खुट्टा लास्ट छ। हामी चाहिँ अब माथि लाग्नुपर्ने हुन्छ। बाटो तलतिर भएपछि दक्षिणकाली, कुसमेरी भन्ने ठाउँतिर पुग्छ होइन। म चाहिँ अब माथि लाग्छु। बाई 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 पारेर। अस्ति म चिकन जस्तो लाग्छ मलाई। अहिले त दसैँ।
फर्पिङबाट नै तलतिर हेटौँडाको हाइवे हिँडिसकेँ है। अब यो देखिरहेको भ्यूहरू चाहिँ फर्पिङको भ्यूहरू हो। यहाँबाट माथितिर चाहिँ भुन्डोल जान्छ भने म चाहिँ तलतिर हेटौँडाको हाइवे हिँडेँ भनौँ न अब सिधा। अनि खतरा छ है, तर जे होस् गाउँघर देखेपछि मनलाई आनन्द मिल्छ। हरियो देख्दा नि, डाँडा काँडा देख्दा नि शान्त हुन्छ नि त। सो अनि हिँडेँ अब सरर पारेर।
तर अब यहाँ अलिअलि उकालो चढ्दाखेरि पुरै रोड घुमाउनु टाइपको छ क्या। सो हामी चाहिँ उकालो आइपुग्यौँ। यहाँ त साह्रै तर बाटो चाहिँ यस्तो यस्तै छ। उकालो चढ्दाखेरि चाहिँ त्यहाँबाट के गर्नु भने हामी आइपुग्छ कुलेखानी। कुलेखानी ढाबा चाहिँ हामी के खायो भन्ने ढाबा जस्तो
ए हावाले जस्तो भएको छ साथीहरू स्याउ स्याउ।
त्यही त है, पुरै हल्लाउँछ त बाइकै सहित।
यो डाँडामा आइपुग्यो है, तर यो डाँडाको नाम के हो भनेर चाहिँ हामी दुवैजनालाई थाहा छैन। अब यताबाट फेरि तलतिर लाग्नुपर्छ।
यस्तै छ हेटौँडा यहाँबाट।
कुन बजार हो गाइस? हामी चाहिँ फेरि चिप्लाङभन्दा अगाडिको बजार आइपुग्यौँ है। चिप्लाङ कुलेखानीभन्दा अगाडिको बजार आइपुग्यौँ। अहिले चिप्लाङ चिप्लाङ भन्नु आउँछ, के बजार
जति कुलेखानी धेरै टाढा छैन होला जस्तो लाग्छ, जस्तो लाग्छ।
मर्न आँट्यो। 7 बजे।
गर्मी नै भयो। यता त पुरा हावा चाहिँ चिसो चिसो रहेछ। काठमाडौँमा त हावा पनि तातो नै खाइरहेको थियो, चिसो चिसो रहेछ हो। त्यही यता चाहिँ मेघा लागिरहेको छ, आराम चलिरहेको छ। साथीहरू, यो ओल्टिने ठाउँमा चाहिँ क्या अब माथि पिचदेखि सरेर आइरहेको थियो नि त, अनि खाल्डा रहेछ ठुलो होइन, पुरै ब्रेक हानेर पुरै गियर घटाउँदै नि भ्याएन क्या। होइन, बहिनी र म चाहिँ गुर्रुको उफ्रेर बहिनीको म माथि आइठोकेको क्या। अनि त्यहाँबाट हाँस्दो रहेछ, अब के गाली गर्नु भने के गर्नु, मै मै हाँस्दो रहेछ। यस्तै छ कहानी, यस्तै छ। बाटो चाहिँ कुलेखानी पुग्नुभन्दा क्या त्यो अगाडि चाहिँ यस्तो छ क्या साथीहरू, यस्तो छ। तँलाई त्यस्तो भयो भने मलाई कस्तो भयो होला? तैँले झन् यस्तो चेपे मलाई कुद्न गराउनु। ल गाइस, यता तलतिर हेटौँडा जान्छ भने म चाहिँ कुलेखानी तर्फ लाग्यो है। यताबाट
अरू पनि जानु पर्यो।
हेटौँडाको बाटो जाने, यताबाट नि जान्छ। हामी चाहिँ माथितिर लाग्नुपर्ने हुन्छ राइटपट्टि है। हामी चाहिँ बोटिङ सोटिङ गर्ने हो। सो यता कता माथितिरबाट गरिन्छ हेरौँ जाउँ। अब बल्ल बल्ल कुलेखानी भनेर ड्याम देख्ने ठाउँमा चाहिँ आइपुग्यो हामी। अब यताबाट कति त खोइ होइन पानी हो। यहाँ बोट चल्छ, बोट अहिले बोट के बोट, त्यो पानीमा चल्ने बोट। अब हामी चाहिँ उता ड्यामपट्टि उता जाँदैछौँ खेलमन्दिरपट्टि है। त्यहाँबाट हेरौँ के कसो।
हुन्छ भनेर। यहाँबाट पनि त्यहाँसम्म पुग्न निकै टाइम लाग्छ त, निकै छ त उता जान पनि। जो हेटौँडाको हाइवे चाहिँ छोडिदियो हामीले। अब हामी यता लाग्यौँ।
सो गाइस, हामी चाहिँ यहाँबाट ड्याम देख्छ होइन, तर ड्याममा चाहिँ पुगेको छैन। एकछिन यहाँ बहिनीलाई साह्रै चाक दुख्यो अरे भनेर रेस्ट गरेको। अनि यहाँ बहिनी, अनि यो चाहिँ म भइहाल्यो। अब एकछिन यहाँ 5 मिनट जस्तो रेस्ट गरेर अनि हामी सरसर जान्छौँ, हेर्नुपर्ने हुन्छ। यहाँ कोही को के भयो अरे, यहाँ यस्तो यस्तो भन्दै देखाइरहेको छ। कस्तो भयो यहाँसम्म आइपुग्दा?
लास्टै गाह्रो भयो, बहुत चाक थचार्यो, के के च्याप्यो च्याप्यो।
मेरो बहिनीको चाहिँ चाक थचारेर गाइस है। सो अब चाहिँ चाक त त्यस्तो दुखिहाल्छ, मेरो पनि दुखेको, करेन्ट लागेको जस्तो छुएँ नि झ्यानक झ्यानक भइरह।
यहाँ हेर्नु मरेर।
अब यहाँ एकछिन रेस्ट गरेर अनि जानुपर्छ है त।
माछामा कटुवा परेर जस्तो भयो। रेस्ट गरेर नि हिँड्यौँ हामी फेरि है। अनि मेरो चाहिँ अहिले हेर्दाखेरि पो एडेप्टरको त्यो जुन प्लगै छुटिरहेको रहेछ है। अब त्यसले कतिखेर छुट्यो के छुट्यो थाहा छैन, कस्तो आयो साउन्ड त्यो पनि थाहा छैन यार। तनाव हो गयो भने जस्तो पो भयो त अहिले आएर। अब सो हेर्नुपर्ने हुन्छ भिडियोमै के कस्तो आएको छ। अब साउन्ड राम्रो आएको छैन भने नि माइन्ड नगरी माया गरिदिनु होला, छुटिहालेछ त है। ल ल ल ल नसा लाग्यो मलाई माया। अब रन्काएर जानुपर्ने हुन्छ, 10-15 मिनट त लाग्छ यार अझै आँटो नि। के साह्रो साथीहरू छ, कहिले पुग्दैन त हामी त। झन् हाफ ग्लोभ्स लगाएर आएको, हात पनि कालो भइसक्यो है। टी सर्ट सेतो लगाएको थियो, कालो भएछ मेरो टी सर्ट साथीहरू। अब के भन्नु, गाह्रो छ मलाई। बस्छ लाग्यो मलाई मायाको। ल ल ल ल ल ल ल। यता चाहिँ पुरै अफरोड हो क्या, अब झ्याउै लाग्दो। अहिले चाहिँ बिचमा अलिअलि भए पनि ढलान भएछ, नत्र चाहिँ यत्तिकै अफरोड हो क्या यता चाहिँ। खर्याङ गरेर हामी चाहिँ ड्यामको नजिक नजिक आइपुग्यो है। अहिले चाहिँ बाटो खनेर यताबाट बनाएर रहेछ। म चाहिँ हेरेको हेरेकै भएँ। अनि अब कता बाइक राख्ने हो, राखेर अनि हिँड्दै जानुपर्ने होला। बाइक पार्किङ त्यहाँ रहेछ। भनेपछि तल के हो त?
ल बाइक पनि पार्क गरेँ है, यही तल हो। अब यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने रहेछ। अच्छा, गएर बोट सोट खेल्नुपर्ने हुन्छ। ल सो गाइस, हामी चाहिँ बाइक पार्क गरेर अनि मुनि आइसक्यो हिँड्दै। अब यहाँ कहाँ कहाँ खेल्ने, कस्तो कस्तो खेल्ने भन्ने कुरा हुन्छ। हजुर के खेल्नुहुन्छ?
डुङ्गा
डुङ्गा कस्तो खालको?
पानीमा तर्ने थियो नि।
सो हामी चाहिँ हिँड्दैछौँ है। अनि यो चाहिँ हाम्रो लुक्स रहेको छ आजको। एकदम गर्मी गर्मी टाइपको छ यतासम्म चाहिँ। हेरौँ अब के खेलिन्छ, कसरी खेलिन्छ, टिकट कस्तो छ है, म तपाईँहरूलाई भनिदिनु छु। र एकछिनमा सन्चै पुग्नु पऱ्यो। बाइक चाहिँ अलि माथि नै पार्क गर्नुपर्छ। पोहोर आउँदा हामी यहीँबाट क्रस गरेर बाइक लगेर गएको हो है। पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। तर अहिले चाहिँ भने यस्तो छ होइन। अब तल पुगेर के कस्तो रहेछ नि तपाईँहरूलाई देखाउँछु। वरिपरिको भ्यू चाहिँ यस्तो छ ल। अब हामी चाहिँ टक्क डुङ्गामा जानलाई रेडी होइन। एकजना कति रुपियाँ रे?
400 रुपियाँ।
यसलाई मासु भात खुवाएर डुङ्गामा चढाएर बाइकमा ल्याएर के गर्नु, दिदी भएपछि यति चाहिँ गर्नुपर्ने हुन्छ है।
अनि बहिनीको लागि गर्नु परेन त।
फोटो खिच्न भयो होला।
ए होइन,
अनि यसमा चाहिँ अब हामी जान्छौँ सरर है, खिच्नु खिच्नु। अनि यो सब हानेर धेरैमा 10 मिनटै नत्र 6-7 मिनटमा सक्छ अरे राउन्ड हानेर है। ऊ त्यस्तोमा खेल्थ्यो, घाम चर्किरहेको छ अनि गाह्रो हुन्छ नि नखेलेको। डुङ्गामा बसेपछि कस्तो हुन्छ म भन्ने नै छु। ल गाइस, फाइनली हामी चाहिँ बोट पनि चढिसक्यो है। अब यस्तो सन न पारेर जाने हो, यस्तरी पुरै घुमेर आउने हो। वाह वाह, बाङ्गो हुँदो रहेछ मम्मी। मेरेको डर लाग्यो ल। खतरा साथीहरू, खतरा, मलाई चाहिँ डर लाग्यो कि। यहाँ हेर्न सक्नुहुन्छ यस्तो होइन। बाङ्गो गरेर ल, 0.5बाट ल।
त्यही हो।
ओहो,
हजुर सजाउनु बस्दै आउनु भयो, तपाईँ चाँडो आउनु त।
हामी चाहिँ यहाँ आएर नि हेर्न सक्नुहुन्छ है, टक्क बोटमा बसेर पनि बोटिङ गर्दै एकदम रमाइलो गरिरहेको छ है। तपाईँहरू पनि काठमाडौँबाट छोटो समयमा 1.5 घन्टादेखि 2 घन्टामा आरामले आउन सक्नुहुन्छ। अनि यसरी नै फ्यामिलीसँग आएर इन्जोय गर्न सक्नुहुन्छ, हामी दिदीबहिनी आए जस्तै। अनि मेरो क्यामेराम्यान चाहिँ यहाँ हुनुहुन्छ है। सो एकदम रमाइलो भइरहेछ मलाई चाहिँ। अनि तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्छ भन्नु होला। अब चाहिँ यहाँ मान्छे भऱ्यो, त्यही भएर चुप्ला ठाउँमा बसेँ कि ज्ञानी भएको म। यो चाहिँ बोटबाट देख्ने भ्यू गाइस। यो चाहिँ बिचमा रहेको मन्दिर वा टापु, अब के भनौँ है, पानी चाहिँ भिज्यो यहाँ। यस्तो भिज्यो गाइस म। यो चाहिँ हाम्रो बिचमा रहेको मन्दिर। यता चाहिँ अलिक जोगेर बस्नुपर्ने रहेछ। ल गाइस, हामी चाहिँ टक्क खेलेर नि है अब फर्केको यहाँ बसेर नि। यहाँ चाहिँ एकदम घाम छ अनि रमाइलो भयो आजको दिन चाहिँ। यहाँ चाहिँ बोटको एकजनाको 400 रहेछ है, अनि दुईजनाको 800। सो एकदम रमाइलो भयो, खेलियो। अनि यस्तै छ यहाँको भ्यूहरू। तपाईँहरू पनि आउनुहोला, रमाइलो गर्नुहोला, घुम्नुहोला होइन। सो को को आउनु भएको छ कमेन्ट गर्नुहोला। म उहीँ हुन्छु ल, बाइक भट्टामा उहीँ हुन्छु, कमेन्ट गर्नुहोला। अनि नआएको पनि टाइम मिलाएर आउनु होला। छोटो समयमा काठमाडौँबाट आइपुग्छौँ हामी, 1.5-2 घन्टामा। धेरै टाढो पनि छैन अनि बाटो पनि एकदम राम्रो छ। यता फर्पिङबाट आयो भने नि राम्रो छ, यता चितलाङ हुँदै माथिबाट आए पनि ठिक ठिकै छ, त्यस्तो नराम्रो छैन। सो सबैजना आउनु होला, इन्जोय गर्नु होला भन्दै अब मेरो सबैलाई फेरि पनि once again happy new year. अनि अब यो भ्लगलाई चाहिँ यतै इन्ड गर्नुपर्ने हुन्छ है। फेरि नेक्स्ट भ्लगमा भेटौँ ल guys. Love you all and bye bye.